हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो फेरि फेसकै लागि है। हाम्रो चाहिँ फेसमा योले चाहिँ काम के के गर्छ भन्दा चाया पोतो नै हो मेन चाहिँ हैन। मेलेजमा भयो, अनिखेर तपाईहरुको यो डार्क स्पटहरू भयो, अनि यसले चाहिँ तपाईहरुको झुल्लिएको र चाउरी परेकोलाई पनि एकदमै वर्क गर्छ है। यसको लागि लिएर आएको छु। अब यसलाई चाहिँ मैले त्यहाँ चाहिँ तपाईहरुलाई प्र्याक्टिकली बनाउनलाई पनि त्यहाँ देखाइदिरहेको छु हैन। मैले प्र्याक्टिकली फेसमा पनि लगाइरहेको हुन्छु। म लगाउँदै तपाईहरुलाई इन्ग्रिडियन्ट्स भनिदिँदै जान्छु, तपाईहरुले त्यसलाई नै फलो गर्नुहोस् हैन। यो चाहिँ यति काम गर्छ, तपाईहरुले बिचमा चाहिँ अब छोड्नु हुँदैन हैन। एकदमै। र पेट एकदमै सफा राख्नुपर्छ। पहिलाको भिडियोहरूमा मैले पेट सफा राख्ने, के खाने के गर्ने मैले तपाईहरुलाई सबै भनेको छु हैन, त्यहीँ गएर हेर्नु होला। पेट सफा नभइकन चाहिँ तपाईहरुले बाहिर जे नै लगाए पनि फेरि जाँदैन है। भित्र internal and external both side चाहिँ हुनुपर्छ र दिनको 12-13 ग्लास पानी खानै पर्छ चाया पोतो हटाउनलाई। अनि अब यसलाई चाहिँ तपाईहरुले लगाउने तरिका के हो, इन्ग्रिडियन्ट्स के हो, अब म त्यो मेथडहरू बताउन जाँदैछु। तपाईहरुले चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला है। अब यसलाई गर्ने लाउने गर्ने तरिका चाहिँ के हो भन्दाखेरि एज युजुअल मैले उता भिडियोमा पनि देखाइरहेको छु। मिल्क हाल्नुहोस्, मिल्कमा चाहिँ सानो आधा चम्चा चाहिँ तपाईहरुले हनी हाल्नुहोस्। अनि त्यसपछि त्यसलाई चाहिँ यसरी लिएर हैन मुखमा चाहिँ पुरै यसरी यो सर्कल वाइज हो, यो एन्टी सर्कल वाइज हो, यसरी लगाउनुहोस् हैन। र यसलाई चाहिँ 3 मिनट जति तपाईहरुले मजाले लाएर 3 मिनट जति छोडिदिनु है। यसलाई चाहिँ तपाईहरुले 3 मिनट जति छोडिदिनुस् हैन। अनि 3 मिनटपछि म आउँछु। 3 मिनटपछि तपाईहरुले चाहिँ मनतातो पानीले अब धुनुहोस् हैन। मैले चाहिँ तपाईहरुलाई देखाउनलाई यहाँ यसरी गरेँ। यो अलिअलि छाया छाया आउँछ, मेरो यहाँ टल्किरहेको छ हेर्नु, कहाँ बत्ती बालेको छ कि को यहाँ काम छैन, एकदमै अँध्यारो भएर। ए के पनि छैन, सफा मुखमा गर्नु होला। गर्दाखेरि तपाईहरुले चाहिँ इभिनिङ टाइममा राति गर्नु होला, सुत्नुभन्दा अगाडि। र मैले पहिला पनि भनेको छु, यदि तपाईहरु चाहिँ एकदम चाया पोतोले एकदमै पीडित हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो फेस वास बाहिरको नलिनुहोस्। पहिलाको भिडियोमा पनि भनेको छु, एउटा बेसन चाहिँ एउटा कन्टेनरमा बेसनको पिठो बाथरुममै राख्नुहोस्। अनिखेर बिहान पनि बेलुका पनि त्यो बेसनको पिठो यति लिनुहोस्, त्यसमै 2-4 थोपा पानी हालेर 3 पेस्ट बनाएर त्यसलाई चाहिँ फेस वास बनाउनुहोस्। तपाईँहरू एकदमै पीडित हुनुहुन्छ चायाबाट भने हैन, बाहिरको कुनै पनि प्रडक्टहरू नलगाउनुहोस् भने। अब होइन चाया पोतो यस्तो के पनि छैन, तर फेस एकदम ग्लोइङ अनि सानसानो फाइन लाइनहरू जानको लागि हो भने तपाईँहरूलाई यो एकदमै युजफुल हुन्छ र फेस लिफ्टिङको लागि पनि एकदम युजफुल हुन्छ हैन। तपाईँहरूले चाहिँ बाहिरको फेस वासको लाउँदा पनि फरक पर्दैन, अथवा घरकै गर्छु म पनि भन्यो भने पनि अझै राम्रो हुन्छ हैन, केही फरक पर्दैन। फेरि त्यसले बाहिरको भन्दा बढी चाहिँ तपाईँहरूलाई वर्क गरेर हुन्छ कि त्यो उसले चाहिँ। अनि अब त्यसपछि चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि, तर छोड्नु हुँदैन, अल्छी गर्नु हुँदैन हैन। केही गरी तपाईँहरूलाई यो सुरुमा लाउँदाखेरि यत्रो सानो थोरै बनाउनुहोस् र यहाँनिर र यहाँनिर प्याच टेस्ट गर्नुहोस् होइन, 1-2 घन्टा छोडिदिनुहोस्। तपाईँहरूलाई त्यहाँ चिलायो, ऱ्यासेस आयो भने चाहिँ यो तपाईँहरूको लागि चाहिँ सुट गरेन होइन। मैले धेरै यसको भिडियो हालेको छु, त्यसमध्ये कुन सुट गर्छ त्यही गर्नु। 15 दिन जति चलाउनु अनि फेसमा ग्लोइङ बिचबिचमा छ्याक्क छ्याक्क गएको जस्तो देखिन्छ, त्यस्तो मतलब तपाईँहरूलाई वर्क गर्यो। अनि त्यसलाई छोड्दै नछोड्नु। मेरो पनि त्यस्तो विधि हुँदा त्यो म नै हो, त्यस्तो विधि म हुँदाखेरि मैले सयौँ गरेपछि मेरो मुसुरोको दालवालाले चाहिँ मलाई उ गर्यो, वर्क गरे हो। फर्स्ट मैले त्यही लिएर आएको हो, त्यसलाई गर्नु होला। र यो मैले अहिले तपाईँहरूलाई इन्ग्रिडियन्ट्स भनिरहेको छु होइन। अनिखेर अब फेस यो प्याकले चाहिँ के काम गर्छ, हरेक इन्ग्रिडियन्ट्सले चाहिँ तपाईँको फेसलाई के के बेनिफिट दिन्छ त्यो सबै मैले क्याप्सनमा राखिदिएको छु। तपाईँहरूले एकचोटि आफ्नो फेसको लागि क्याप्सन पनि पढ्नुपर्छ, क्याप्सन पढ्नु होला। हरेक इन्ग्रिडियन्ट्सको फाइदा मैले त्यहाँ लेखिदिएको छु, यहाँ अलरेडी धेरै हुन्छ। अनिखेर अब मैले त्यो इन्ग्रिडियन्ट्सको बारेमा पनि भन्न थालेँ भने यो चाहिँ 30, 35, 40 मिनटको भिडियो हुन जाने भएर मैले त्यो चाहिँ क्याप्सनमा लेखेर राखिदिएको हुन्छु, हजुरहरूले त्यहाँ गएर क्याप्सन हेर्नु होला। त्यही भएर मैले जहिले पनि हाइलाइट गरेर रिड the caption भनेको हुन्छु है। अब यसलाई लगाउने तरिका र उहरू के हो भन्दाखेरि त्यो अघि मैले त्यहाँ पेस्ट बनाउन सिकाएको छु। तपाईँहरूले एउटा बाउलमा दही लिनुहोस् होइन, 2 चम्चा, सानो चम्चाको 2 चम्चा। अनि त्यो दहीलाई चाहिँ तपाईँहरूले दहीमा अर्को सानो चम्चाको आधा चम्चा चाहिँ तपाईँहरूले अलम है, अलम भनेको फिटकिरीको पाउडर हाल्नु। सकेसम्म फिटकिरी चाहिँ घरमै ल्याउनुहोस्। अनिखेर लोहोरो सिलौटोमा खलमा एकदम ठ्याङ ठ्याङ पार्नु के, टुक्रा टुक्रा पार्नु। अनिखेर त्यो म बाहिरको चाहिँ स्किनमा लाउनु भयो भएर मिस आउट हुन्छ कि म डराउँछु। अनि त्यो टुक्रा टुक्रा भएपछि मिक्सचरमा राखेर पिनेर छान्नुहोस् होइन, छान्नमा धुलो हुन्छ। अनि एकचोटि बनाउनु तपाईँलाई एक वर्ष पुग्छ। मैले चाहिँ त्यसरी नै बनाएर राखेको छु, उता देखाएको छु नि, त्यसरी नै एउटा कन्टेनरमा बनाएर राख्छु कि झन्डै एक वर्ष पुग्छ। अनिखेर यसरी चाहिँ सर्कल वाइज यो भयो, एन्टी सर्कल वाइज यो हो, कटेर राखेर त्यसैलाई युज गर्नुहोस् होइन। अनिखेर सजिलो हुन्छ। यो फिटकिरी भन्ने चाहिँ होइन यस्तो चिज हो कि जेलाई पनि तपाईँहरूको काखी एकदमै गनाउँछ, एकदमै पसिना आउँछ भने त्यही फिटकिरी चाहिँ एउटा सानो बोतलमा फिटकिरी हाल्नुहोस् होइन। अनिखेर थोरै पानी हालेर राख्नुहोस् कि यत्रो बट्टामा। अनि त्यहाँभित्र चाहिँ 4-5 वटा 10-15 वटा चाहिँ तपाईँहरूले त्यो हाम्रो कटन बल हुन्छ त्यो पनि हालिदिनुहोस् कि त्यो भिजेर बसिरहेको हुन्छ होइन। अनि त्यही भरि हुने गरेर पानी हालिदिनुहोस् र त्यो फिटकिरी वाटर चाहिँ 3-4 दिन अगाडिदेखि भिजाएर त्यो डिजल्भ हुनलाई एकदमै टाइम लाग्छ कि मिसिनलाई। त्यसलाई चाहिँ पहिला त्यसरी मिसाएर अनि त्यही कटनमाथि त्यो कन्टेनरमा कटनहरू हाल्नु। अनि त्यसले चाहिँ एभ्रिडे बिहान नुहाएपछि तपाईँको पसिना आउने गनाउने सबै जान्छ है। फिटकिरी अति नै राम्रो। मुख गनाउने छ तपाईँहरूको भने त्यही फिटकिरी पानीलाई बेसरी घोल्नुहोस् र अनि मुखलाई कुला गर्नुहोस्, कुला गर्नुहोस्, थुकिदिनु। दाँतमा पाइरिया छ, रगत आउँछ भने त्यो पनि जान्छ। फिटकिरीको चाहिँ अति नै धेरै राम्रो छ, त्यही भएर डल्लो लिएर आउनु के मिसावट हुँदैन। अनि म चाहिँ त्यसो गर्छु होइन, त्यसो गर्नु। अब यसरी लगाएपछि चाहिँ तपाईँहरूले अब यसलाई 5 मिनट जति चाहिँ मसाज गर्नुहोस् है, धेरै पर्दैन। अनि यसरी चाहिँ तपाईँहरूले यसलाई चाहिँ ठ्याक्कै आधी घन्टा सुके पनि नसुके पनि, किनभने हामी चाहिँ त्यो पिगमेन्टेसन हाम्रो यो एक्नी दागहरू यस्तो। अब यो चाहिँ तपाईँहरूले एक्नी दागलाई पनि जान्छ, त्यो स्पट्सहरू पनि जान्छ होइन हाम्रो पिम्पल। तर लाइभ पिम्पल छ भने चाहिँ तपाईँहरूले नलाउनु होला। यसमा मैले ऊ हालेको छु कागती होइन। यदि तपाईँहरू लाउन मन लाग्यो भने चाहिँ कागतीलाई झिकेर अनिखेर दही नहालेर गुलाब जल हाल्नुहोस्। त्यो सबै चिज लाउन मिल्छ तपाईँले। कागती र गुलाब जल चाहिँ हटाएर, के अरे दही हटाएर गुलाब जल हाल्नुहोस् है। अब यसलाई तपाईँहरूले आधी घन्टा जति मस्तले राख्नुहोस्। यो एभ्री डे बेलुका तपाईँहरूले यो यसरी लाउनै पर्छ होइन। अब यो मैले के के इन्ग्रिडियन्ट्स भने भन्दाखेरि दही भयो, अनिखेर दहीमा चाहिँ तपाईँहरूले सानो आधा चम्चा अलम पाउडर, फिटकिरी पाउडर भयो, अनिखेर त्यसपछि 5 थोपा जति कागती निचोरिदिनुहोस्। त्यसपछि चाहिँ सानो आधा चम्चा हनी हालेर चाहिँ त्यसलाई बेसरी मिसाउनुहोस् होइन। पेस्ट मेल्ट गर्नुहोस्, पेस्ट बनाएर चाहिँ अनि त्यसलाई यसरी नै मैले भने जस्तो राख्नुहोस् र आधी घन्टा राख्नुहोस्। अब म आधी घन्टापछि फेरि आउँछु। आधा घन्टा राखेर मुख धोएर आएँ होइन। अब यस्तो हुन्छ। अब यसमा चाहिँ तपाईँहरूले यो गुलाब जल चाहिँ यसरी लगाइदिनु होला। गुलाब जलले पनि हाम्रो फेसलाई चाहिँ मिनरल्सहरू दिन्छ, नर्सरिङ गर्ने काम गर्छ कि यसले चाहिँ। यो पनि फेसको लागि अमृत हो। नेपालमा पनि जति पाउँछ, विदेशमा पनि जति पाउँछ प्योर ऊ लिनु होला गुलाब जल। र यसो राखेर यसो 2 मिनट 1 मिनट जति छोडिदिनु, चाँडै ड्राई हुन्छ गुलाब जल जहिले पनि। अनि त्यसपछि हजुरहरूले चाहिँ भिटामिन सी है, दाग धब्बाहरू जानलाई भिटामिन सी मोस्ट इम्पोर्टेन्ट हुन्छ। भिटामिन सी लिनु होला। तपाईँहरूले कुन लगाइरहनु भएको छ अथवा होइन म घरमै पनि बनाउँछु भन्यो भने मैले पहिला एउटा चाहिँ भिटामिन सी अहिले सुन्तलाको मौसमको समय छ होइन, त्यसैबाट बनाउने हो। मैले भिटामिन सी बनाउन पनि सिकाएको छु घरमै, अर्ग्यानिक 100% प्योर है। त्यसलाई चाहिँ कन्टेनरमा, डार्क कन्टेनर राखेर फ्रिजमा राख्नु हो भने रेगुलर युज गर्न मिल्छ। अनिखेर यसरी भिटामिन सी चाहिँ युज गर्नु होला। भिटामिन सीलाई चाहिँ यो अन्डर आई नलाउनु होला है।
जस्तो मिल्क, हनीहरू हामीले जुन धुन्छौँ नि त्यो चाहिँ लगाउनु, त्यसले पफी, मेरो पनि हेर्नु नि पफी आउँछ होइन, त्यो चिजहरूले चाहिँ रिड्युस गर्छ। अब फरेभर पफी त जाँदैन, यहाँ अपरेसन गरेकोहरूको पनि मैले देखिसकेँ, गएको छैन है। यसरी लगाएर अनि तपाईँहरूले चाहिँ अब नाइट क्रिम के लाउने छ त्यो लगाउनु। तर के यो एकदम धेरै पिम्पल्स छ भने चाहिँ नाइट क्रिम पनि तपाईँहरू आफै बनाउन म सल्लाह दिन्छु होइन। त केही गर्नु पर्दैन, एक्स्ट्रा भर्जिन एलो के अरे एक्स्ट्रा भर्जिन हाम्रो यो कोकोनट ओइल लिनुहोस् होइन, 100% अर्ग्यानिक, अझ कोल्ड प्रेस पनि पाउँछ, त्यो लिनुहोस्। अनि के त्यसमा चाहिँ अब तपाईँहरूले एक चम्चा भनौँ न यो सानो चम्चाको यस्तो, यो सानो चम्चाको एक चम्चा हाल्नु भएको छ बाउलमा भने एउटा चाहिँ भिटामिन ई ट्याब्लेट पनि त्यसमा एउटा हालिदिनुहोस् कि त्यो रेसियोले हालेर त्यसलाई बेसरी फिट्नुहोस् र एउटा कन्टेनर बनाएर राख्नु। एक एक महिना एक एकचोटि एकैचोटि बनाउन मिल्छ। त्यसलाई फ्रिजमा राख्नु पनि पर्दैन, बाहिरै तपाईँको रुममा राख्नुभयो, नर्मल टेम्परेचरमा राख्नुभयो हुन्छ, तातोमा चाहिँ नराख्नु होइन। एकदम गर्मी छ भने चाहिँ फ्रिजमा राख्नु, अदरवाइज नो निड, हाम्रो ड्रयरहरूमा राख्दा हुन्छ। त्यो लाउनु, त्यो जस्तो राम्रो मोइस्चराइजर, त्यो जस्तो फ्रेस होइन, त्यसले जस्तो चाहे यो दागहरू जाने केहीले हुँदैन। हजुर त्यसरी बनाउनुहोस् र अनिखेर आफ्नो मोइस्चराइजर त्यो लाउनुहोस्। होइन तपाईँहरूसँग छैन भने चाहिँ अब बाहिर घरमा जे छ त्यही लाउनु। तर म चाहिँ यो चाया पोतो धेरै हुनेले चाहिँ त्यसरी नै लाउन तपाईँहरूलाई एटलिस्ट 6 मन्थ त्यसरी लाउनुहोस् न, सजेसन। हस्, हजुरहरूलाई यो पनि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब बेल आइकन थिचेर मेरो चाहिँ युट्युब फ्यामिलीमा समावेश हुनुहोला। यदि कुनै जिज्ञासा छ, कुनै कमेन्ट छ भने कमेन्ट गर्नुहोला, म एन्सर दिने कोसिस गर्छु। हस्।